चाहिँ मैले नगरपालिकालाई बारम्बार काममा डिस्टर्ब भइरहेको छ, काममा गर्दा चाहिँ सहजीकरण गरिदिनुहोस् है मैले भनेँ। अनि उहाँको इँटाको वाल थियो, इँटाको वालको ठाउँमा उहाँहरूले चाहिँ मलाई सरियाको काम गर भन्नुभयो होइन। सरियाको काम गरिदिएँ। सरियाको काम गर्दै गर्दा लास्ट आवरमा चाहिँ सरियाको पैसा दिन नमिल्ने भयो, फाइनल चरणमा लैजानुहोस् भन्नुभयो, मतलब फाइनल बिलमा यो पैसा लैजानुहोस् भन्नुभयो। त्यसो ल ठिकै छ भने। अनि अब यो काम सम्पन्न गर्नलाई मैले रनिङ बिलको लागि अस्ति 5 गते मैले निवेदन दिएँ। अनि हिजो रनिङ बिल बन्यो। बनिसकेपछि हाकिम कहाँ मैले तोक लाउन ल्याएँ। हाकिमले सर पैसा छैन भन्नुभयो। अनि ठिकै छ, योजना फाँटमा लगाइदिनु, तोक लगाइदिनु न त, म त्यहाँ हेर्छु बजेट छ कि छैन। योजना फाँटमा लिइसकेपछि उहाँले ल फलानु यति बजेट चाहिँ दिन मिल्ने रकम छ भनेर तोक लगाइदिनु भयो। तोक लगाइसकेपछि मैले फेरि हाकिम कहाँ लिएर गएँ। उहाँले चाहिँ म पैसा दिन सक्दैन, जे गरे गर्नुहोस्, मुद्दा हालिहाल्नुहोस् भन्नु। हाकिम जस्तो एउटा नगरपालिकाको जिम्मेवारी व्यक्तिले त्यस्तो बोल्नु मिल्छ? हामी त एउटा मजदुर एउटा कन्ट्रोल लाइन भनेको एउटा मजदुर पेसा हो क्या। हाम्रो समस्या सम्बन्धी निकायले बुझ्दैन भनेपछि आम पब्लिक तपाईँको दुःख पाएका मान्छेहरू, हामी म जस्ता कति कति बोल्न नसक्ने मान्छेहरू
अनि अहिले के भयो?
निकाल्नु पऱ्यो नि। मसँग सबै बिलहरू बनेको फाइलहरू मसँग गाडीमा छ पुरै।
अनि के ताला हाकिम कता हुनुहुन्छ?
यो कुराको निष्कर्ष हाकिम हुनुहुन्न अरे,
देखि लिएर दुनियाँ पैसा।
सेवा गराइयो कि र कर्मचारीले नजान दिनुहोस् होइन, हामीले जान्दैन।
सुन्नुहोस् पहिला, मैले हिजो भनेको छु तपाईँलाई इमान्दारीपूर्वक राम्रो कुरो गरेको कसैलाई पनि नराम्रो लाग्दो रहेछ। यो तपाईँको योजना नै कस्तो हो भनेपछि जति भुक्तानी दिन्छौँ नि हामी त्यति प्रदेशले दिनुपर्छ, 50-50 हो। त्यो हामीले अस्ति माग गरेका छौँ। एउटा निर्णयको कारणले त्यो चाहिँ अलिकति ढिलो गरेका थियो, अस्ति निर्णय गरेर पठाएको छ, माग भइसकेको छ।
होइन?
होइन, माग भइसकेको छ, 2-4 दिन लाग्ला, अलिकति ढिलो हुन्छ, तपाईँहरूले यस्तो नगरिदिनुहोस्। होइन,
हामीले सुन्नु, हामीले यो गर्नु मैले गर्नु खोजेको प्राविधिकले सबले तोक लगाउनु भयो। तोक लगाइसकेपछि मैले सुन्नु न मेरो कुरा।
प्राविधिकले तोक लाउँदैमा हुन्छ भनेको।
अनि मैले कार्यकारिका लिएर आएँ। कार्यकारिका लिएर आइसकेपछि उहाँले चाहिँ योजना फाँट भनेर तोक लगाउनु भयो। मैले योजना फाँटमा लिएर गएँ। योजना फाँटमा लिएर गइसकेपछि उहाँले चाहिँ यो शीर्षकमा यति बजेट दिन मिल्ने छ भनेर बकाइदा साथ तोक लगाइदिनु भयो। अनि मैले तल कार्यकारिका लिएर आएँ। फेरि उहाँले चाहिँ साह्रो जवाब के दिनुभयो भन्दाखेरि म अहिले पैसा दिन सक्दैन, जुन निकायमा गएर मुद्दा हालिहाल्नुहोस्। एउटा सम्बन्धित निकायको एउटा जिम्मेवार व्यक्तिले त्यसरी बोल्नु मिल्छ? मैले अप्ठ्यारो पार्ने भएको भए मैले प्राविधिकलाई के अरे इँटाको नाला थियो, इँटाको नालाको ठाउँमा
जे होस्, अब तपाईँको सहज हुन्छ, तपाईँ खोलिदिनुहोस् ल।
20 लाख
तपाईँको सहज हुन्छ, माइक पठाएको छ तपाईँकै लागि। हामीले नमिल्ने कुरालाई बिग्रिएको योजनालाई सुधार गरेर
होइन,
साथी कहाँ हो?
अनि प्रदेशबाट माग गरी पठाएको छ।
बजेट 1 करोड
कहाँ
कृपया
25 लाखमा
हो?
बाबु सुन्नु न, सुन्नुहोस् न बाबु,
63 लाख रुपियाँ त मैले ल्याएको छु।
अरे ए के भयो
होइन, त्यही योजनाको पैसा त छ नि त।
तानेर तानेर हुन्छ भने त्यो योजनाको हुँदैन के बाबा। हामीलाई तपाईँलाई 50 दिएपछि
1 करोड 25 लाख रुपियाँ त्यो नगरपालिकाले हालेको हो नि त।
ए
50 प्रदेशले दिएर चाहिँ तपाईँलाई भुक्तानी हुन्छ, फेरि हामी 50 दिन्छौँ, फेरि 50 उसले दिन्छ, त्यस्तो प्रकृतिको योजना हो त्यो।
म त यहाँ नगरपालिकामा आएको थिएँ।
आजसम्म तपाईँहरूले के हेरेर बस्नु भएको थियो त? त्यस्तो योजना थियो भने मैले काम गर्दै, हामी एउटा कुरा छिटो छरितो तरिकाले काम गर्ने।
नै त्यो गौरव दाइ ऊ भनेको त्यही भएर सबै
होइन, के हेरेर बसेको थियो भन्ने कुरो लामो कुरा त्यो नलजाउँ, त्यो खोलिदिइहाल्नुहोस्।
ताला रहेछ यहाँ।
अनि सहज
यो कुराको चाहिँ 20 लाख रुपियाँको निष्कर्ष नहुन्जेलसम्म सम्भव छैन।
निष्कर्ष भने माग गरी पठाएको छ, भुक्तानी दिने हो, भुक्तानी दिने हो, भुक्तानी दिने हो बाबा, दिने हो।
मैले धेरै पनि मैले सरियाको 33 लाख रुपियाँ मैले मागेको छैन।
तपाईँको माग गरी पठाएको छ, माग गरी पठाएको छ, अब बढी कुरा नगर्नु।
सुन्नु न, सरियाको 33 लाख रुपियाँ मैले मागेको छैन, शीर्षक नभएको कारणले गर्दा त्यो पनि मैले बुझाएको छु।
होइन, त्यो त थप जे भएको छ त्यो त सबै त इस्टिमेटमा आउँछ नि त, तपाईँको थप्ने हो, दिने हो।
तर काम सम्पन्न गर्न मलाई त्यो 20 लाख रुपियाँ दिनु पऱ्यो नि।
ए बाबा, नदिने कसले भनेको छ? दिन्न कसैले भन्यो?
शीर्षकमा त रहेछ नि त बजेट।
अनि शीर्षकमा त्यो शीर्षक ए बाबा सर ल फाल्तु कुरा गर्नुहुन्छ तपाईँ, हुँदैन क्या।
यदि नभएको भए किन तोक लाग्यो त? मसँग त पुरै फाइलै छ। हजुर।
मैले 50 के अरे
अनि यसको मतलब लेख्ने व्यक्ति यहाँको भित्रको सम्बन्धित निकायको कर्मचारी होइन,
फेरि उल्टो कुरो गर्नुहुन्छ तपाईँ, टेढो कुरो नगरौँ न, झगडा गर्ने मेसो नगर्नु होइन, बालमा खाल निकाल्ने कुरो नगर्नुहोस्।
झगडा होइन।
50 नगरपालिकाले भुक्तानी दिएपछि 50 प्रदेशको भुक्तानी हुन्छ क्या, त्यसको प्रक्रिया नै यस्तो छ, त्यो योजना नै त्यस्तो हो।
त्यो ठेक्का खोल्दा सुन न, त्यो ठेक्का सुन न, त्यो ठेक्का खोल्दाखेरि सुन न, ठेक्का खोल्दाखेरि त्यो त उल्लेख गरिदिनु पर्थ्यो नि त।
त्यो आदेशमा त्यस्तो गर्न मिल्दैन नि त, सबै प्रक्रिया पुगाएर आएकोलाई दिने भन्ने हुन्छ, त दिने कुरो चाहिँ आउँदा अलिकति ढिलो हुन्छ,
सुन न, ठेक्का खोल्दाखेरि त्यो प्रक्रिया त उल्लेख गरिदिनु पर्थ्यो नि त, हामी पनि ढुक्क हुन्थ्यौँ।
त्यो त त्यही हो प्रक्रिया हो। अब तपाईँलाई सबै कुरो भित्रका सबै प्रक्रियाहरू तपाईँलाई देखाउने हो र तपाईँको टेन्डरमा।
मौखिक हिसाबले भन्दा पनि लिखित हिसाबले त्यो त जानकारी त हुनु पर्थ्यो नि।
कृपया तपाईँलाई चाहिँ हामी फेरि अब तागेता गर्छौँ र तुरुन्तै पठाएन भनेपछि त्यसको अर्को प्रक्रिया के छ खोज्ने कुरा गरौँला। तपाईँलाई अप्ठ्यारो छ, अब ठेकेदारको त हुन्छ नि, त्यो ठेकेदारको त हुन्छ, ठेकेदारलाई
यसको मतलब के म मर्ने ठेकेदारहरू अङ्कल?
सुन न, सुन न, सुन न, सुन न,
मर्ने कसले भनेको छ बाबा? यस्ता शब्द नप्रयोग नगर्नुहोस् न तपाईँ।
कहाँ कसरी हामी जिउँ आज?
पैसा थिएन भने मैले सुन न, सरियाको पैसा मैले
कसरी जिउने,
होइन, उहाँहरू कसरी जिउने?
इँटाको ठाउँमा मैले
होइन, काम गर्नु भएको छ पैसा पाउनुहुन्छ, जिउने र मर्ने कुरोले काम गर्नुभएको छ, काम पैसा पाउनुहुन्छ।
काम गरेको छैन अङ्कल, काम हामीले पनि गरेछौँ अङ्कल त्यो ठाउँमा।
काम तपाईँले काम गर्नुभएको छ भने उहाँसँग भन्नुहोस्
हामीलाई पनि छ नि, हामीलाई पनि पीडा छ नि, उहाँसँग पीडा छ त, उहाँको पीडा तपाईँसँग छ त तपाईँले के हेर्नुहुन्छ?
के हेर्नु भएको छ। हेर्ने कुरो हेरिरहेको छौँ हामीले।
कहिलेसम्म हेर्नुहुन्छ क्या अङ्कल?
कहिलेसम्म, कति वर्ष भयो?
इट्टाको नालाको ठाउँमा तपाईँहरूले सरियाको नाला गर भनेर मान्छेलाई
भयो
फाल्तु फाल्तु कुरा चाहिँ।
फसाइदिने, अनि पैसा चाहिँ टाइममा नदिने।
ल ल ल खोल्नुहोस्, तपाईँको काममा म सहज म लागेँ।
ल कहिले हुन्छ कहिले हुन्छ भन्नु न।
ल ए बाबा, कहिले तोकेको हुन्छ उहाँबाट पठाउने कुरो पनि।
2 वर्ष लाग्ला रे
अनि 2 वर्ष किन लाग्छ?
यो। अनि 2 वर्ष
2 वर्ष लाग्दैन कि बाबा, यति बहस नगरौँ, यो बहस नगरौँ, 2 वर्ष लाग्दैन।
होइन, हुँदैन हुँदैन, यहाँ केही खोलिन्न।
खोल्नुहोस्।
होइन, दिन मिल्ने शीर्षक छ भने त पैसा
अङ्कल हजुर किन अङ्कल हजुर किन बोलिराख्नु
दिन मिल्ने शीर्षकको त प्रक्रियाको बारेमा मैले त भने नि त, मैले भने नि त बाबा, प्रक्रियाको बारेमा।
मैले
हजुर किन बोलिराख्नु
योजना नै त्यस्तो हो, योजना नै त्यस्तो हो, आधा आधा 50-50 50-50 भुक्तानी हुँदै जान्छ।
20 लाख रुपियाँ मात्र माग गरेको मैले।
अङ्कल हजुर किन बोला? हजुर हामी छोराहरू यो काम गरेर खाने ठाउँमा तपाईँले के गर्नुहुन्छ? तपाईँले
उहाँले पैसा दिनुपर्छ तर दुई चारजना बसेर भित्र बसेर।
छलफल गरिकन दुई चारजना।
काम गर्दाखेरि तपाईँको जुन नाला चाहिँ इट्टाको थियो, इट्टाको ठाउँमा अब यहाँ सम्बन्धित निकायले ल आरसिसी नाला चाहिँ बलियो हुन्छ भन्नुभयो। बलियो हुन्छ भनिसकेपछि ल ठिकै छ त नि, अब म पनि यहीँको आम पब्लिक भएको कारणले गर्दा ल आरसिसी नाला म तयार गरिदिन्छु, मलाई चाहिँ लिखित दिनुहोस् भने। अनि ओडाले चाहिँ मलाई लिखित दिनुभयो। लिखित दिइसकेपछि मैले काम स्टार्ट गरेँ। अनि स्टार्ट गरिसकेपछि तपाईँको सरियाको मूल्याङ्कन मतलब त्यो शीर्षक नभएको कारणले गर्दा अहिले सरियाको पैसा दिन नमिल्ने भयो भनिसकेपछि झन्डै 30-33 लाख रुपियाँ ल फाइनल चरणमा मलाई दिनु होला, तर मलाई यो काम गर्नलाई चाहिँ सहजीकरण हुने तरिकाले चाहिँ पैसा चाहिँ निकास गरिदिनु होला मैले भनेँ होइन। अध्यक्षजी पनि यहीँ हुनुहुन्छ, मैले बोलेको कुरा यही हो होइन। त्यसपछि मैले अब घाम लाग्यो, घाम लागिसकेपछि मेरो अब 10 दिनको काम मात्र हो फाइनल। मैले 20 लाख रुपियाँ मलाई धेरै चाहिएन होइन, तपाईँहरूलाई यो शीर्षकमा पैसा छैन भनेपछि मलाई अहिले धेरै नदिनुहोस्, मलाई 20 लाख रुपियाँ दिनुहोस्, म यो काम चाहिँ म फाइनल गर्छु भने। अनि प्राविधिकले बिल सिल बनाउनु भयो होइन, योभन्दा धेरै अहिले नलिनुहोस् सर, यति लिनुहोस्, अहिले पैसा पनि छैन भन्नुभयो। अनि उहाँले 20 लाख बराबरको बिल तयार गरिसकेपछि मैले उहाँ सर कहाँ मैले लिएर आएँ। उहाँ सरले फाइल हेर्नुभयो, उहाँले सरले के भन्नुभयो, यो अनुगमनको रिपोर्ट चाहियो भन्नुभयो। रनिङ बिलमा पनि अनुगमनको रिपोर्ट चाहिन्छ, प्रष्ट तरिकाले बोल्नु पऱ्यो नि, भन्नु खोजेको कुरा त्यो भन्नु पऱ्यो नि। रनिङ बिलमा मेरो फाइनल काम त होइन नि त, सुन्नु सर।
भन्दै हाल्नु न, एउटै कुरा म भन्छु नि त अहिले।
अनि त्यसपछि उहाँले ल ठिकै छ भने उहाँले सरले कि योजना फाटमा तोक लगाइदिनु भयो। तोक लगाएपछि मैले योजना फाटमा लिएर गएँ। योजना फाटमा यो फलानु शीर्षकमा चाहिँ पैसा दिन मिल्ने छ भनेर उहाँले निर्णय गरेर लेखेर पठाउनु भयो। अनि तल आइसकेपछि म साँझ 6 बजीसम्म म कार्यालयमा बसेको छु। मैले त्यो फाइल देखाउन साथ उहाँले के बोल्नुभयो भन्दाखेरि म यो पैसा अहिले दिन सक्दैन, जुन निकायमा गएर मुद्दा हालिहाल्नुहोस् भनेर उहाँले प्याच, त्यो सबुत मसँग छ के, म पनि त्यत्तिकै म भित्र छिरेको होइन के, उहाँले त्यसरी बोल्ने
ल यसमा सरलाई माइक सक्यो मात्रै होइन, त्यहाँ यहाँ सिडिओ साहब अथवा कोलेनीका हाकिम साहब बोलाए पनि एउटा प्रश्न के हो भने 100 रुपियाँ खर्च गर्दा 50 प्रदेशको 50 हाम्रो हुनपर्ने हो।
सक्यो मेरो।
तपाईँ पनि यहीँ हुनुहुन्छ, तपाईँलाई पनि जानकारी छ। अब अहिले सुरुमा उहाँले सुरु त म आउनुभन्दा अगाडि नै गर्नुभएको, पहिलो चाहिँ मैले दिएको उहाँलाई, किनभने प्रदेशबाट आउन ढिला भयो भने प्रदेशबाट योजना फुत्किनै सकेको थियो। मेयर साहब यहाँ कतै हुनुहुन्छ, प्रदेशबाट योजना फुत्किसक्यो, उहाँ यहीँ हुनुहुन्छ, प्रदेशबाट योजना फुत्किसकेको थियो। त्यो योजनालाई बडो रिक्वेस्ट गरेर सबैलाई मनाएर कन्भिन्स गरेर उहाँको योजना प्रदेशबाट फेरि अहिले सिफारिस भएर गएको छ। हामीले 30 लाख रुपियाँ पैसा पहिलो किस्ता मागिसकेका पनि छौँ। त्यो नआएसम्म 50-50को पैसा चाहिँ उहाँलाई जहाँ गयो नि, कोलेनीका गयो नि, सिडिओ साहबसँग गयो नि, मेरो गल्ती छ भने त्यहीँ भनिदिनुहुन्छ उहाँले, दिन मिल्छ तपाईँले दिनुहोस् भनेर होइन। तर यो चाहिँ विषय तालाबन्दी गर्नुपर्ने विषय होइन, किनभने पैसा मागिसकेको छ, पैसा आउँछ, उहाँले पाइ नै हाल्नुहुन्छ। बढीमा 8-10 दिनको फरकको कुरा हो एउटा कुरा। अर्को कुरा होइन, यसले आफ्नो उसले चाहिँ केही कुरा उ गरेर रोकेको छ कि उहाँहरूले मिल्छ यो दिन भनेर भनिदिनु भने म अहिले आउनुहोस् अहिले दिन्छु, पैसा त हामीसँग छ, पैसा नहुने कुरा होइन कि। त्यसको 100 खर्च हुँदा 50 प्रदेशले 50 हामीले गर्नुपर्छ। त्यो तपाईँलाई त अझ 50 लाख रुपियाँ त कति लग्नुभयो योभन्दा अगाडि?
टोटल मैले 63 लाख रुपियाँ ल्याएको
हो, 63 लाख रुपियाँ त नगरपालिका लगिसक्नुभयो। हामीले प्रदेशबाट 30 लाख रुपियाँ मागेको छ, त्यो आउने बित्तिकै उहाँको प्रब्लम सल्भ हुन्छ। आउने मलाई लाग्छ एक हप्ता जति चाहिँ लाग्छ। त्यही चाहिँ हिजो तपाईँलाई भने अहिले यो कन्डिसनमा मैले जे अदालतमा भने पनि जहाँ भने पनि सक्दिनँ भनेकै हो।
छु, 30
अहिले पनि भन्छु त्यो कुरा सिडिओ साहबकैमा फाइल लग्नुहुन्छ, फोटोकपी गरेर लग्नुहोस्, यो कन्डिसन हो, यो कारणले हामीले नगरपालिकामा ताला लगाएका हौँ, यो दिन मिल्छ कि मिल्दैन सर भनेर आदेश दिइदिनु पऱ्यो भनेर कोलेनीका हाकिम साहब सिडिओ साहबलाई भन्नु ल दिन मिल्छ दे भन्ने ल्याउनु भयो भने म आजै दिन्छु, पैसा हामीसँग खातामा छ। ल अब त्यही कुरा हो।
छ ल मैले।